यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका भ्रष्टाचार विरुद्धको अभियानका एउटा अभियन्ता ज्ञानेन्द्र शाहीज्यू, मञ्चमा आसीन हाम्रा सन्त गुरु लगायत मैले यतिका ठुला व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, मैले लगायत भन्दा मैले माफी चाहन्छु। धेरै व्यक्तित्वहरू मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू मञ्चमा हुनुहुन्छ। सबै आज अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय मञ्चमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू र यो भ्रष्टाचार विरुद्धको महाअभियानमा तपाईँ जुट्नुभएका सम्पूर्ण सहभागी मित्रहरू र सम्पूर्ण पत्रकार मित्रहरू, सर्वप्रथम सबैलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्दछु। मित्रहरू, पूर्ववक्ता साथीहरूले धेरै कुरा राखि नै सक्नु भएको छ कि मुलुक नबन्नुको प्रमुख कारण भ्रष्टाचार हो। यसैले त मित्र ज्ञानेन्द्र शाहीहरूले यसको एउटा अभियानकै रूपमा सञ्चालन गरेको आज एक वर्ष भएछ। म पनि एउटा पार्टीमा आबद्ध छु। त्यो पार्टीमा आबद्ध हुँदा पनि मलाई पनि लाग्छ, अघि भर्खर विवेकशील साझा पार्टीको हाम्रो नेतृत्वले भनेरै जानुभएको छ, सत्तामा नपुगिकन त चेन्ज गर्न गाह्रै हुँदो रहेछ भन्नुभएको छ। त्यसैले अलिअलि सत्ता के हो, कुर्सी के हो, कार्यकारी पद के हो महसुस पनि गरियो, जिम्मेवारी पाइयो। जिम्मेवारी पाएको प्रथम दिनदेखि नै मेरो दिमागमा के जन्म्यो भन्दाखेरि यो मुलुक भ्रष्टाचारको अन्त्य नगरिकन त मुलुक बन्दैन, मलाई पनि लागेको यही हो। त्यसैले पहिलो दिनबाटै सार्वजनिक गरेँ कि मैले पनि अनुभव गरेँ, गाउँमा एउटा मान्छे जन्मिन्छ, सामान्य एउटा कमिटीमा बस्छ, राजनीतिमा लाग्छ, त्यो कमिटीबाट गाउँ कमिटी आउँछ, जिल्ला कमिटी हुँदै पालिकाको अध्यक्ष लड्छ, त्यस पछाडि सांसद लड्छ, हुँदै पार्टीमा पनि केन्द्रीय कमिटी हुन्छ, त्यसपछि क्रमैसँग मन्त्री पनि बन्छ। व्यवसाय कहीँ गरेको देखिँदैन, प्यान नम्बर पनि लिएको देखिँदैन, तर उसको रातारात उसको सम्पत्ति बढ्दै जान्छ। किन? एउटा मान्छे दुःख गरेर पढ्छ, हाई स्कुलमा पढ्छ, दुःख गरेर पढ्छ, मेहनत गर्छ, बाबुआमाले कमाइदिएको चामलै खान्छ, अनि त्यस पछाडि त्यो मेहनतै गरेर लोकसेवा पास गर्छ, अधिकृत बन्छ, उपसचिव बन्छ, हुँदा हुँदा सहसचिव बन्छ, सचिव भएर रिटायर हुँदा उसका छोराछोरी अमेरिका पुगिसकेका हुन्छन्, अमेरिका बेलायतमा सम्पत्ति कमाइसकेका हुन्छन्, काठमाडौँमा घर खरिसकेका हुन्छन्, मोटर गाडी किनिसकेका हुन्छन्। कसरी? एउटा मान्छे मेहनत गर्छ अनि त्यस पछाडि न्यायाधीश बन्छ, जिल्ला न्यायाधीश बन्छ, उच्च अदालतको न्यायाधीश बन्छ, क्रमैसँग सर्वोच्चको न्यायाधीश बन्छ। अझ हाम्रो कानुनले न्यायाधीशको सम्पत्ति त न्यायाधीश रिटायर भएपछि पनि छानबिन गर्न पाउँदैन अरे। अनि उसको सम्पत्ति किन बढ्छ? सरकारले दिएको तलब, सरकारले दिएको भत्ताले बढ्छ, त्यतिले पुग्याउँछ। त्यसो भएर टेबल मुनि नलिकन त कसैको बढ्दै बढ्दैन। त्यसो भएको कारणले मैले भने सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउनु पर्छ। अनि बनाउनु पर्छ भनेर म के लागेको थिएँ, मलाई पो चाँदे लगाइदियो त, भएको यही होइन। त्यसैले प्रिय मित्रहरू, यो अभियानको मेरो पूर्ण समर्थन छ। ज्ञानेन्द्रजी अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ। यसैले हामी जस्ता लाखौँ युवाहरू छन् भने मैले तपाईँको खास गरी भ्रष्टाचार कहाँ हुँदो रहेछ भन्ने सार्वजनिक खरिद ऐनमा हुँदो रहेछ। एउटा मान्छेले, एउटा निर्माण व्यवसायीले सयौँ सयवटा चाहिँ हाम्रा धेरै आयोजनाहरू हातमा पार्छ, क्वालिटी डाउन गर्छ, अनि त्यस पछाडि सयौँ योजना हातमा पार्छ, सम्पन्न गर्दैन। अनि जनता भन्छ यो बाटो किन बनेन? हामी पोस्टर टाँस्दै हिँड्छौँ, नगरकोटको बाटोतिर पोस्टर टाँस्दै हिँड्छौँ, फलानु ठेकदारले गरेन भन्छौँ। उसको देशभरि सयौँवटा योजना छ, अनि कहाँबाट बनाउँछ उसले? त्यस भएकाले मैले भने त्यो खरिद ऐन संशोधन गर्छु, एउटा निर्माण व्यवसायलाई एक ठाउँमा दुईटा भन्दा योजना बढी दिन्न भने मैले। अनि त्यसो भन्दा साथीहरूको लबिङ चल्यो, होइन त्यसरी त कहाँ हुन्छ भन्न थाल्नु। अनि दुईटा मात्र योजना हातमा पर्ने हो भने उसले सम्पन्न नगरी सुख पाउँछ? दुईटा योजना सम्पन्न गरेपछि त अर्को योजना बल्ल हातमा पर्छ नि। आज हाम्रो कानुनले कुनै एउटा निर्माण व्यवसाय।
अनि पैसा यसो हाकिमलाई बुझाएर म्याद थप गरिदिनुहोस् न हजुर, सकिगयो नि। अनि हाम्रा योजना बन्छन्। दसौँ वर्ष एउटा पुलको ठेक्का लिएर पुल बन्दैन, अनि जनता पुलमा हिँड्न पाउँदैन, बाटो बन्दैन, भ्रष्टाचार त्यहीँ हुन्छ। मैले अर्को योजना सुरु गरेँ कि भने अन्तर्क्रिया गरेँ, मुलुकमा जुनसुकै खरिदमा मैले भन्ने गरेको छु, तपाईँ एउटा रिचार्ज कार्ड अथवा 100 रुपियाँको रिचार्ज लिनुहोस् त, त्यहाँ 2 रुपियाँ जति कमिसन आउँछ नि, त्यसमा पनि त कमिसन छ। ठुल्ठुला अरबौँको खरिदमा पनि कमिसन छ। तपाईँले अलिकति छुट चाहिँ दिनुहोस् न भने त्यो कमिसन होइन, त्यसैले कहीँ न कहीँ त कमिसन छ। त्यसैले यो मुलुकमा भ्रष्टाचार अन्त्य गर्ने हो भने, ठुल्ठुला खरिदको कमिसन चाहिँ व्यक्तिको पेटभित्र नपर्ने हो भने कमिसन कानुन बनाउनु पर्छ भनेर मैले आवाज उठाएँ। अनि त्यस पछाडि कमिसन कानुन बनाउन पाएँ। त्यसैले ज्ञानेन्द्रजी, तपाईँको अभियान कहिलेकाहीँ देख्छु म, टिभीहरूमा देख्छु, अड्डा अदालततिर औँला ठडाइरहेको देख्छु, केही साथीहरू गएर त्यहाँ चाहिँ धेरै मान्छेहरूलाई हप्किरहेको पनि देख्छु। यो चाहिँ केही केही मान्छेहरूलाई औषधि हो, औषधि, तर यसले मात्रै समस्या समाधान नहुने रहेछ। केही मान्छेलाई तर्साउन पाइयो, साना साना माछाहरू ती सबै फेरि यसो 5,000 10,000 काम गर्ने बापत यसो 2,000 लिन्छन् बिचरा, त्यस्तालाई तर्साउन त काम लाग्यो। तर अरबौँ अरबको भ्रष्टाचार गर्नेहरू, यो मुलुकको अरबौँको कर नतिर्नेहरूलाई के गर्छौँ हामी? त्यसैले त कानुनै बनाएर राज्य सत्तामा पुगेरै ठिक पार्नुपर्ने रहेछ। यही हो अभियान। त्यसो भएको कारणले म तपाईँहरूको बिचमा पूर्ण सहमतिका साथ उभिएको छु, किनभने यो मुलुकलाई बनाउनको लागि अर्को पनि गर्न सकिन्छ। हामीले राज्यले गर्दा त हुन्छ, खास गरी ब्याङ्किङ कारोबार बाहेक खातै नचल्ने बनाइदेऊ त, खातै नचल्ने बनाइदेऊ त। एकचोटि संसदमा छलफल चल्यो, म अर्थ समितिको सदस्य थिएँ र मैले भने 500 र 1000को नोट हटाइदियो, हटाइदियो। अनि 1 करोडको चाहिँ नोट 100 100को नोट बोक्नु पर्यो भने त ठुलै भारी हुँदो होला नि त। अनि कहाँ चाहिँ यत्रो यत्रो भारी बोकेर ल घुस भनेर कहाँ दिन सक्छ, ल हेरौँ त। त्यसैले मैले भनेको छु 500 र 1000को नोट हटाइदिउँ र अरू सबै कारोबार ब्याङ्किङ मात्र चलाइदिउँ। अनि सबै सिन ब्याङ्कको खातामा सिन भएपछि कसले भ्रष्टाचार गर्दो रहेछ? अनि नोटै बोक्नु पर्यो भने त 100 100को नोट हुन्छ, कत्रो भारी बोक्ने, 1 करोडको भारी कत्रो हुन्छ? 100 100को हेर्नुहोस् त ठुल्ठुलो भारी हुन्छ नि। अनि यत्रो भारी नाम नै लगाएर बोकेर ल हजुर मेरो काम गराइदेऊ भन्न कसरी सक्छ? आज त हजारौँ हजारका नोटहरू, 500का नोटहरू थन्केर मान्छेका कन्तुरहरूभित्र पसेर ब्याङ्कमा पनि कहिलेकाहीँ तरलता अभाव हुन्छ, नोटै बाहिर छैन, सबै नोट चाहिँ कता भित्र लुकिएको छ। त्यसो भएको कारणले यो पनि गर्न सकिन्छ। त्यसैले यो जुन अभियान छ, यो अभियानसँग म ज्ञानेन्द्रजीलाई अर्को पनि सुझाव दिन चाहन्छु कि हामी ठिक छ, हामीसँग पैसा छैन, कम छ, कम भएको पैसा पनि भ्रष्टाचार गर्न सक्यो। 8.5 खरबको राजस्व हो अहिले यो चलिरहेको वर्ष। अर्थमन्त्रीज्यूले अस्ति नै बजेट भाषण सुनाउँदा 8.5 खरब आउँछ भनेर भनेको थियो। र हामीले भ्रष्टाचार विरुद्धको अभियान चलाउँदा चलाउँदै पनि हामीले मुलुक समृद्धिको अभियान पनि चलाउनुपर्छ, किनभने हामीसँग साधन स्रोत छन्। अब हाम्रा सन्त महाराजजी यहीँ हुनुहुन्छ। हामी शिव भगवानलाई मान्छौँ। शिव एउटा विद्वान हो हाम्रो युगको, र हाम्रो युगको विद्वान शिव भगवानले हामीलाई नृत्य कला सिकाउनु भयो, औषधि कला सिकाउनु भयो, हामीलाई धेरै कुराहरूमा उहाँले चाहिँ दर्शन दिएर जानुभयो। त्यो औषधि विज्ञान उहाँले भनेको गाँजा त्यो औषधि हो भनेर उहाँले भनिरहँदाखेरि हामी अस्ति 33 सालमा प्रतिबन्ध लगाएर बस्यौँ, अमेरिका खोल्दैछ अहिले। अनि त्यसपछि यो खरबौँ डलर कमाउँदैछ, हामी अझै प्रतिबन्ध लगाएर पुलिस लगाएर फाँड्दैछौँ। के हो यो? मैले भन्छु कि यो मुलुकका प्रत्येक युवाहरू हरियो पासपोर्ट च्यापेर अरबमा जाने होइन, हरियो गाँजाको बोट रोपेर हरियो डलर गाउँदै आउँछ। यो अभियानमा लागौँ, मुलुक बन्छ, बन्छ, मुलुक बन्छ। यस्तैहरू धेरै हामीसँग योजनाहरू छन्, हामीले भनिरहेका छौँ। आजभन्दा करिबन 10-15 वर्ष अगाडि चीन र नेपालले कस्तुरीको फार्मिङको कुरा चल्यो। चीनले फटाफट कस्तुरीको फार्मिङ गर्यो अनि आज ऊ कस्तुरीमा पेटेन्ट राइट लिँदैछ। अनि हामी सँगै भएको कस्तुरी हाम्रो बिना अर्कैले चोरेर खाँदैछ। हाम्रा हिमाली भेगका प्रत्येक जनजातिहरूलाई ल कस्तुरी फार्मिङ गर्न जाऊ अथवा अरबमा हरियो पासपोर्ट च्यापेर होइन, कस्तुरी फार्मिङ गर्ने लाइसेन्स तपाईँलाई भयो भनेर हिमालमा पठाउँदाखेरि हाम्रो प्रत्येक युवाले करोडौँ कमाउँछ। आज साइट्रस सन्धिको कारणले रक्तचन्दनहरू प्रतिबन्धित होला। वनको पो काट्न मिल्दैन भने त खेती गर्न मिल्दैन भनेको छ र। त्यसैले हाम्रा प्रत्येक नदी किनारहरूमा रक्तचन्दनको खेती हुन सक्छ। 1 हेक्टर जमिनमा 10 जना युवाको टिम बनाएर तिमीलाई अरब जाने लाइसेन्स होइन, तिमीलाई त्यहीँको जमिन राज्यको 1 हेक्टर तिम्रो लागि भयो भनेर हामीले दिने हो भने, आज हामीले त्यो लगाउने राज्यले अनुमति दियो भने 10 वर्ष पछाडि प्रत्येक युवाहरू 10 करोडको मालिक हुन सक्छन्। यो बारेमा सोच्ने कि नसोच्ने? हामीसँग यस्ता धेरै प्लानिङहरू छन्। त्यसैले ज्ञानेन्द्रजीलाई मेरो अनुरोध कि हामी मूलत समृद्धिको अभियानमा केही खरब कमाउनलाई हामीलाई अन्त कहीँ जानु पर्दैन। आज हामी केही अरब रुपियाँ खरब पनि होइन, उसको हिसाबले त करोड हो। 50 करोडको चाहिँ यसो डलर दिन खोज्दाखेरि एमसिसीमा हामी नै झगडा गर्नु पर्यो। किन चाहियो त्यो पैसा? हामीसँगै छन्, बरु हामीसँग जति मिलेर जाउँ भन्ने हुँदैन र। पैसा हामीसँगै निस्किन्छ, सम्पत्ति हामीसँगै छ। आज हाम्रा प्रत्येक हिमालहरू देखाएर अरूले पैसा कमाइरहेका छन्, हाम्रा नदी नालाहरू बेचेर अरूले पैसा कमाइरहेका छन्। त्यसैले यी सबै कुराबाट हामी समृद्धिको अभियानमा जाउँ र खरबौँ खरब पैसा कमाउन थाले पछाडि केही करोड भ्रष्टाचार गर्ने साथीहरूलाई के गर्नुपर्ने? कानुनबाटै थिचेर प्रत्येक मान्छे इमानी बनाउन सकिन्छ। हाम्रो आजको कानुनले कोही मान्छे मन्त्री भयो, सांसद भए, सभासद भए, न्यायाधीश भए, सरकारी उच्च ओहदामा पुगे, कानुन कस्तो छ? पदमा पुगे पछाडि नखाई सुकै छैन। इमानी मान्छे पनि त्यहाँ पुगेपछि बेइमान भएर निस्किन्छ। त्यसैले त कानुनमै बरु जरुरी रहेछ, कानुनमै संशोधन रहेछ। बरु मनमा अलिअलि बेइमान भएको मान्छे त्यहाँ पुगेपछि कानुनले बाँधेर छुनु हुँदैन है भन्ने डरमा राख्नै पर्ने रहेछ। त्यसो भएको कारणले म आज तपाईँहरूको बिचमा मूलत मुलुक बनाउने यो अभियान हो, हामी सम्पूर्ण युवाहरूको अभियान। राजनीतिक दलका आफ्ना दर्शनहरू होलान्, अलग अलग होलान्। म पनि एउटा दलको एउटा दर्शनमा उभिएको छु। यद्यपि त्यहाँभित्र यता पनि होलान्, उता पनि होलान्। अर्थात् म आज मेरो पार्टी, म संलग्न भएको पार्टी दुईतिर बाँडिएको छ। बाँडिएको ठाउँमा उता पनि होलान्, यता पनि होलान् भ्रष्टाचारीहरू। छोडिँदैन, छोड्नु हुँदैन। त्यो जहाँ म जहाँ उभिएको छु प्रत्येक भ्रष्टाचारीहरूलाई छोडिँदैन। यद्यपि एउटै पार्टीमा होला। त्यसैले यस्तै कानुनहरू निर्माण गरेर त्यस्ता प्रत्येक व्यक्तिहरूलाई जसले बेइमान गरेको छ ती बेइमानीहरूलाई निकाल्नै पर्छ, अनि मात्रै मुलुक बन्छ। त्यसो भएको कारणले आज अलिकति तपाईँहरूको बिचमा अन्तिम समय रहने आफ्नो इच्छा हुँदाहुँदै पनि मैले भनिहालेँ कि अलिअलि ग्वाली थुन्नु परेकै छ। अब भुत्केला कि भन्ने डर छ, त्यसैले त्यस्ता केही कार्यक्रमहरू आयोजना भइरहेका छन्। ती कार्यक्रममा पुग्नुपर्ने कारणले तपाईँहरूको बिचमा म एकदमै मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरूलाई माफी माग्दै म तपाईँहरूको बिचबाट एकदम बिदा हुन चाहन्छु। अभिवादन।